ब्ल्याङ्केटमा सबै उर्दू ल्याङ्ग्वेजमा लेखेको छ, हेर्नुहोस् राम्रोसँग अनि बोल्नुहोस् है, नबुझी भिडियो बनाउने भनेर सन्तोषजीले कमेन्ट गर्नुभएको रहेछ। अब मैले बुझेर भिडियो बनाएँ कि नबुझिकन भिडियो बनाएँ त्यो कुरा चाहिँ यो भिडियोमा म यहाँलाई विस्तारित रूपमा बताउन गइरहेको छु। सबभन्दा पहिला चाहिँ यो बाइट्स हेर्नुहोस् है।
प्रहरी हिरासतमा भाइरल भएको रवि दाईको फोटो रवि दाईकै हो। कतिपयले त्यो फेक भन्दैछन्, तर फेक होइन। भर्खरै मात्र मैले रवि दाईलाई भेटेर आएको छु। ती माथिका किताबहरू पनि तिनै हुन्। रवि दाईले भन्नुभएको छ यो फोटो भाइरल भइसकेपछि दीपक यो सिरानीमा यो सरिया यो छ, म सुरक्षित छैन, मेरो टाउको त्यसतर्फ छ। यिनीहरूले त्यो होइन, भिडियो पनि छ, भिडियो पनि खिचेको छ, रेकर्ड गरेको छ। रवि दाईले भन्नुभएको छ त्यो फोटो रवि दाईको हो र त्यो प्रहरी बाहेक कसैले खिचेको हुन सक्दैन, किनकि हामी प्रहरी हिरासतमा जाँदाखेरि हाम्रो मोबाइल, हाम्रो घडी, इभन पेपर शुद्ध भित्र लग्न दिइँदैन। त्यो प्रहरी बाहेक अरू कसले गर्न सक्छ र? त्यस्तै अर्को कुरा आएको छ, त्यहाँ भएका केही किताबहरू के हुन् भन्ने प्रश्न उठेको छ। एउटा चाहिँ त्यो किताब देखिएको माथिको चाहिँ the art of war, Chinese राइटरको famous किताब हो। यो चाहिँ विश्वका विभिन्न भाषाहरूमा ट्रान्सलेट गरिएको छ। त्यसै त्यो माथि नै देखिएको एउटा बुक छ the age of revolution, त्यो चाहिँ फरिद जकारिया भन्ने राइटरको हो।
उहाँ हुनुहुन्छ दीपक बोहरा। दीपक बोहरा भनेपछि रवि लामिछानेलाई चिन्नेलाई खासै चिनाइरहनु नपर्ला। रवि लामिछानेको एकदमै नङ र मासु जस्तो असाध्यै नजिकको साथी भाइ।
अमेरिकाबाट नेपाल पैसा पठाउन छिटो छरितो र विश्वासिलो ट्याप ट्याप सेन्ड आजै डाउनलोड गर्नुहोस् र हाम्रो प्रमो कोड SDP प्रयोग गर्नुहोस्। तपाईँले पाउनुहुनेछ $20 बोनस।
रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँ पदाधिकारी पनि हुनुहुन्छ। सँगसँगै टेलिभिजनमा सँगै काम गर्नुहुन्थ्यो। हरेक सुख दुःखमा उहाँहरू सँगै हुनुहुन्छ। उहाँको यो भनाइ हेरिहाल्नुभयो। अब यो फोटो कसले खिचेको थियो त? दीपक बोहराले दाबी गर्नुभएको थियो यो ट्विटमा कि सरकारी पक्षबाट कमजोरी भयो, सरकारले यो स्क्रिनसट खिचेर कसलाई पठाउन खोजेको भनेर व्यापक रूपमा विरोध गरिएको थियो। तर अन्ततोगत गएर यो फोटो खिचेको चाहिँ कसले भन्दा निकोलस भुसाल भन्ने एकजना व्यक्ति छन्, जो डाक्टर निकोलस भुसालको नामले पनि चिनिन्छन्। बेला बखतमा उनी निकै चर्का चर्का कुराहरू गर्छन् र बेला बखतमा विभिन्न प्रकारका विवादमा आइरहन्छन्। तिनै व्यक्तिले यो फोटो रवि लामिछानेलाई कास्की जिल्ला प्रहरी कार्यालयमा भेट्न जाँदाखेरि, भेटेर फर्किँदाखेरि चाहिँ त्यो कन्ट्रोल रुममा जहाँ चाहिँ सीसीटीभी क्यामेराको मोनिटरहरू राखिएको हुन्छ त्यहाँ प्रहरीलाई थाहा नदिकन झुक्क्याएर उनले फोटो खिचेका रहेछन्। त्यो कुरा उनी स्वयंले स्वीकारेका छन्। यो भिडियो हेर्नुहोस्।
अब यो फोटो के हो, कसरी भयो, कसरी खिचिस्, किन खिचिस्, यहाँ ऊ यताउता धेरै कुराहरू आइरहेको छ र यसैको बारेमा चाहिँ अलिकति रियालिटी सबै कुराहरू भनौँ भनेर म सम्पूर्ण रासोपाका साथीहरूलाई पनि यो अलिकति नेगेटिभली नलिदिनु हुन अनुरोध गर्न चाहन्छु। अब किन भन्दाखेरि म चाहिँ त्यहाँ जाँदाखेरि अब त्यहाँभित्र भनौँ न त्यो हिरासतभित्र जाँदाखेरि चाहिँ अब खास त मोबाइल छोडेर जानुपर्ने, तर त्यहाँसम्म सीसीटिभी मैले फोटो खिचेको चाहिँ अब सीसीटिभी क्यामेराको फुटेजबाट खिचेको हो कि होइन, भित्र गएर हिरासतमै खिचेको चाहिँ होइन। त्यहाँ पनि खास नखिच्नुपर्ने मैले पछि रियलाइज गरेँ। अनि त्यतिखेर पनि मलाई त्यो फिल त भएको थियो, त्यही पनि अब हुन्छ नि, अब रवि दाईको हालत यस्तो छ, यस्तो हालतमा बस्नु परेको छ, गृहमन्त्री भएको मान्छे, म आफैलाई नराम्रो लाग्यो।
यी निकोलस भुसाल भन्ने व्यक्ति पनि आफूलाई म राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यकर्ता हो, रवि लामिछानेकै कार्यकर्ता हो भन्छन्। अब एकातर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको यो तस्बिर बाहिरिएको छ, जुन कानुनी रूपमा हिरासतमा रहेको मान्छेको यस प्रकारको तस्बिर बाहिर निस्किनु यो सुरक्षाको कमजोरी त हुँदै हो, त्यो सँगसँगै कानुनी रूपमा पनि यो कानुनको गम्भीर उल्लङ्घन हो। यस अर्थमा निकोलस भुसाल कानुनी फन्दामा पर्ने पक्का भइसकेको छ। उनलाई साइबर क्राइम लगायतका अन्य मुद्दाहरू लाग्दैछन्। तर निकोलस भुसाल तिनै व्यक्ति हुन् जो रवि लामिछानेको पक्षमा छु, रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता हुँ भन्दै हिँड्छन्। त्यसै प्रकारका सामग्रीहरू उनले पोस्ट गरिरहेका छन्। भनेपछि रविकै पार्टी रासोपाका मान्छे निकोलस भुसालले फोटो सार्वजनिक गर्ने अनि रविकै सबैभन्दा नजिकका मानिने दीपक बोहरा लगायतका अन्य टिमहरूले फेरि यो सरकारले के गर्न खोजेको भनेर सरकारप्रति कटाक्ष गर्ने। हामीले अगाडिको भिडियोमा सरकारी संयन्त्रको कहीँ न कहीँ यहाँनिर चुकेको कमजोरी भएको भनेर भनेका थियौँ, त्यो पक्कै पनि हो। तर त्यो भनिरहँदाखेरि सरकारी संयन्त्रलाई बदनाम गर्नका लागि कतै दीपक बोहरा र निकोलस भुसालहरू प्रयोग भइरहेका त छैनन्, यतातर्फ विचार गर्ने कि नगर्ने?
रवि लामिछानेको यो फोटो हो भन्ने कुरा त घाम जस्तै छर्लङ्ग भइसकेको छ, तर हिरासतमा रहेको कुनै पनि व्यक्तिको यस प्रकारको तस्बिर सार्वजनिक गर्नु गैर कानुनी हो र कानुन बमोजिम निकोलस भुसाल लगायतलाई कारवाही गर्नै पर्छ। तर यतिखेर निकोलसहरूलाई कारवाही गरिरहँदा र निकोलसले यो मैले गरेको गल्ती हो भनेर माफी मागिरहँदा दीपक बोहराले सरकारप्रति लगाएको लाञ्छना, दीपक बोहरा मात्रै होइन राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य व्यक्तिहरू कार्यकर्ताहरूले सरकारप्रति गरेको आलोचना र लाञ्छनाको चाहिँ अब के हुन्छ? यसको जवाफ चाहिँ कसले दिने? नेपालमा मिडिया ट्रायल असाध्यै हुने गरेको छ, मिसइन्फर्मेसन हुने गरेको छ, चाहे पक्षकाले हुन् चाहे विपक्षकाले हुन्, चाहे सरकारी पक्षले होस् चाहे बाहिर बसेकाहरूले हुन्, जसरी हुन्छ जनतालाई भ्रममा राख्ने भ्रमको खेती भइरहेको छ। भ्रमको खेती जो जसले गर्छन् नि तिनीहरू आफ्नो दुनो सोझाउने मात्रै हुन्, जनताको पक्षमा उनीहरूले कहिले पनि हेर्दैनन्, उनीहरू आफ्नो पक्षमा मात्रै हेरिरहेका हुन्छन्। कसरी हुन्छ आफ्नो जय जयकार होस् भन्ने मात्रै चाहन्छन्। काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, रासोपा, राप्रपा कोही पनि दुधले नुहाएको छैन। यो कुरा नेपाली जनताले राम्रोसँग बुझ्नुहोला है त। Thank you.